हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो गुरुङ नोमाड ब्लगमा। र आज चाहिँ म घरबाट यता पारी यता राममाझतिर जाँदैछु त गाई चाहिँ देख्नुहुन्छ। आज त कस्तो मजाले आकाश पनि कस्तो निलो निलो देखाइरहेको छ, कस्तो छ्याक्क देखिरहेको छ। ल है गाई चाहिँ एकछिनमा भेटौँ। ल हाम्रो फुटसल ग्राउन्ड देख्न सक्नुहुन्छ, पानी परेको परेको गरेर पानी जमेर फुटसल खेल्न नै पाएको छैन है। गाई एकछिनमा भेटौँला है गाई। तर आज म कहाँ कहाँ जान्छु भन्ने थाहा छैन, कहाँ जान्छु भन्ने थाहै छैन।
बाबालाई ठ्याक्कै चढाएर, भगवान् बाबालाई ठ्याक्कै चढाएर भगुन्डे जाँदैछु।
ए उम्रे ए भगवान्ले
भगुन्डे ठ्याक्कै उल्टै भएर सब रहेछ।
मैले यहाँबाट गएको देख्दा मलाई बोलाएको थिएँ कि। मैले सुनेन। ल गाइस, हामी त अटोमा चढ्दैछौँ है। हुँदैन भन्छ,
हो, दर्शन गर्न जान्छ म छाङछाङदी मन्दिर।
दर्शन गर्ने होइन, दर्शन त गर्न मिल्छ, दर्शन त गर्न मिल्छ।
यस्तो रमाइलो होइन, रमाइलो गर्नु।
चेकिङ छ कि यहाँ? ए ल ल गाइजहरू यहाँ चेकिङ छ है,
चेकिङ चेकिङ अटोको त चेकिङै हुन्न।
चेकिङ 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 छ है। आयो तिनीहरू अटोमा आएको थियो कि यिनीहरू पनि, सर पनि आएको थियो
गाडी त उतै छ चेकिङ, यहीँ छ चेकिङ।
है। छाङछाङ्दी पनि आइपुग्यो है। यहाँ अब हामी छाङछाङ्दी पनि आइपुग्यो है गाइजहरू।
पारीलाई
ठिकै छ, ज्यादा लाग्यो नि हुन्छ। ठ्याक्कै गेटमा आइपुग्यो दर्शन गर्ने। ल हामी चाहिँ अटोबाट पनि गइसक्यो। हामी आज चाहिँ यहाँ मन्दिरमा जाँदैछौँ है, शिव मन्दिर यहाँ ट्याक्क। ल जाऊँ भान्जा। म धेरै वर्षपछि आएँ यार भान्जा यार, यहाँ त
म पनि यो धेरै वर्षपछि
हो। ट्याक्क अब कस्तो बनिरहेछ भनेर हेर्न आएको छौँ है। लगभग हामी भयो थुप्रै वर्ष भयो होला हामी चाहिँ नआएको
दसैँ वर्ष भयो नआएर
होला।
शिवजी बाबाको मूर्ति भयो जस्तो लाग्छ त्यहाँ उतापट्टि हो,
त्यहीँ छ। हामी पहिला पहिला अलि सानो सानो हुँदाखेरि चाहिँ यहाँ चाहिँ दगुर्दै आउँथ्यो कि यहाँ। अनि यस्तो मन्दिर पनि यस्तो ट्याक्क देख्नु शिवजीको मूर्ति। अनि यस्तो बनाएको छ यहाँ ट्याक्क लाएर।
गणेश।
यो विश्वकर्मा मन्दिर हो नि त यो। ल हामी यो भर्याङबाट जाँदैछौँ। ल हामी यता सिँढी सिँढी हुँदै जाँदैछौँ है।
ल है, हामी चाहिँ छाङछाङ्दी मन्दिरमा पनि आइपुग्यो है, देख्न सक्नुहुन्छ।
बल्ल बल्ल बनाएको।
यता पनि घर पनि खतरै बनाएको रहेछ, राम्रो राम्रो बनाएको रहेछ। पहिला यतातिर केही थिएन है, अहिले चाहिँ मलाई यहाँ रनिङ गर्दाखेरिको आएको यो याद आयो कि मलाई। रनिङ गर्दा आउँथ्यो हामी यो।
पोहोर पनि पहिला चाहिँ के अरे त्रिशुलतिर।
ल हामी चाहिँ अब मन्दिरभित्र प्रवेश गर्न लागेको छौँ है गाइजहरू। यहाँ चाहिँ हामी पहिला चाहिँ के भन्छ अरे, हामी रनिङ आउँदाखेरि हामी चाहिँ ट्याक्क यसलाई यो मन्दिरलाई ट्याक्क घुमेर ट्याक्क आउँथ्यौँ हामी। यहाँ पानी पनि देख्न सक्नुहुन्छ, यहाँ गुफा छ यहाँभित्र, त्यहाँबाट पानी आउँछ है। त्यो माथिबाट चुहेको रहेछ पानी त्यहाँ।
माथिबाट पानी छैन,
गएको छ
माथिबाट पानी आउँछ।
देख्नुहुन्छ यहाँ। पहिला यसरी घुमेर ट्याक्क यता ट्याक्क घुमेर होइन, बल्ल 3 राउन्ड लाएर, म त देखेको छु किन 3 राउन्ड लाएर हामी ट्याक्क पुगाइन्छ। ल है त हामी चाहिँ मन्दिरबाट फर्किसक्यो हामी ट्याक्क। अब हामी चाहिँ सिँढीमा झर्दैछौँ पनि खानु भन्छ ठिक छ नि।
ठिकै छ मामा, आज चाहिँ आशीर्वाद लिएर भगवान्को दर्शन गर्नेको।
यसो हामी यसो दर्शन मात्र गर्न आएको, अनि खासै त्यस्तो पूजासुजा गर्ने होइन, यसो दर्शन मात्रै गर्न आएको होइन।
कुनै दिनमा चाहिँ अब चाहिँ पूजा गर्न आयो भने भव्य पूजा गर्न आउने एक दिन चाहिँ।
वर्ष भएको थियो नि त हामी यता नआएको, कस्तो बनेछ के गरेछ होइन। अहिले चाहिँ जा
उताको नि यो बनाउँदै उस रहेछ, पछि चाहिँ हेर्नुपर्ने हुन्छ हामीले।
अनि के कसो छ भन्दै हेर्न आएको हो मात्रै हो हामी।
देख्न सक्नुहुन्छ उता मूर्ति, शिवजी मूर्ति।
ल गाइजहरू बाई अहिलेलाई चाहिँ। ल है गाइज, हामी त यता आँधीतिर पो आएको छौँ है, यसो घुम्न आएको छौँ है। धेरै भएको थियो होइन नआएको यता आँधीतिर, धेरै त के भन्ने महिनै भने न, महिनै भएको थियो हो नआएको भएर यसो घुम्न आएको है। हेर्न सक्नुहुन्छ हाम्रो पानी अलि बढेछ नि के। ल देख्न सक्नुहुन्छ हामी चाहिँ पहिला पहिला हामी यहाँ पौडी खेल्ने ठाउँ पनि हो, माछा पनि मार्थ्यौँ हामी पहिला, यो लामो जाली देख्न सक्नुहुन्छ। अहिले त साँच खासै र भएको छैन यतातिर, के भयो अलिक तल रहेछ क्या र। आज माछा छ र
छैन, सानो सानो मात्र छ सबै।
यता रहेछ अलि।
यता रहनु। ल गाइज, अहिले एकछिन भएर भेटौँला है। हामी चाहिँ यसो घुम्दैछु है यहाँतिर। ल गाइज, हामी चाहिँ देवी स्थान पनि आइसक्यो। ठ्याक्क घुमेँ, दह्रो घुमेँ आज। ल उहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हस्पिटल बन्दैछ है, नयाँ हस्पिटल। होइन भन्छ।
हो, दह्रो घुमियो।
ल यहाँ पनि देवी स्थानको चाहिँ यहाँ मन्दिर देख्न सक्नुहुन्छ। दह्रो हिँड्ने आज त यहाँ। ल। देख्न सक्नुहुन्छ हाम्रो रामबासा बजार। गर्मी पनि पुरै गर्मी भयो होला, हिँडेर आएको भएर होला। दह्रो घुमी, मन्दिर पनि गएर आइयो, छाङछाङ्दी मन्दिर। अनि त्यसपछि हामी आँधीको बाटोबाट झर्दा झर्दै यसो आएको हो। ल हाम्रो रामबासा बजार पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ राम्रो देखिन्छ है यहाँबाट नि त। ल है, हाम्रो रामबासा बजार देख्न सक्नुहुन्छ है। ल सबैजनालाई बाबाई भन्दै म चाहिँ यो भ्लगलाई इन्ड गर्न चाहन्छु। ल र नेक्स्ट भ्लगमा चाहिँ भेटौँला है त गाइज। नि त अन्त भन्छ। ल ओके, बाबाई सबैजनालाई।
आजको चाहिँ भ्लग बवाल भयो।